Welcome to my education.com YouTube channel. तपाईँलाई स्वागत छ education.com च्यानलमा। आज हामी कक्षा 12 को इमेल राइटिङ कसरी लेख्ने भन्ने कुरा, इङ्ग्लिसको इमेल राइटिङ कसरी लेख्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। इमेल राइटिङ लेख्नको लागि सबभन्दा पहिले तपाईँले यो स्क्रिनमा देखिसक्नु भएको छ होला। सुरुमा writing a email to the principal of explain your need improvement of in library your college. तिम्रो आफ्नो कलेजको चाहिँ लाइब्रेरी के गर्नु पर्यो, इम्प्रुभमेन्ट गर्नु पर्यो, बनाउनु पर्यो भन्ने बारेमा चाहिँ के गर्नु पर्यो, इमेल लेख्नु पर्यो। कसलाई, स्कुललाई, कलेजलाई त। इमेल लेटर राइटिङ चाहिँ 5 मार्क्सको लागि आउने गर्दछ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, सबैजनाले ध्यान दिएर हेर्नुहोला। र हाम्रो एक्जाम चाहिँ वैशाख 21 गतेबाट सुरु हुनेछ। यसको लागि education.com YouTube channel subscribe गर्नुहोला। र साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा इमेल राइटिङ कसरी लेख्ने, how to write in email writing हैन, how to right कसरी लेख्ने त, how to write email writing है त, इमेल कसरी इमेल लेख्ने त। सुरुमा हामीले फ्रम लेख्नुपर्छ, कहाँ पठाउनु पर्ने हो। जस्तै उदाहरणको लागि सुरेश@1234 भन्दा नि भयो। अनि टु भनेको के हो, सब्जेक्ट भनेको के हो, टु भनेको आफ्नो जिमेल एकाउन्ट हाल्दा नि हुन्छ। Need improvement in the library, subject के हो त, need improvement in library, library चाहिँ के इम्प्रुभमेन्ट गर्नुपर्ने छ। रेस्पेक्ट एन्ड सर, सर छ भने सर, म्याडम छ भने म्याडम। अब जेनरल कुनै पनि प्रकारको इमेल लेख्नु छ, जस्तै ब्याङ्कतिर इमेल लेख्नु छ, ब्याङ्कको साथीहरूलाई इमेल लेख्नु छ भने के लेख्ने, म्यानेजर्स होइन, जेनरल म्यानेजर्स, यस्तै कुरा लेख्नुपर्ने हुन्छ। With almost complete and I could like sell that in just Rajan specially saying in class 12 of your present college होइन, पर्सनल कलेज होइन। I reset to beginning your notice that will be need a library into the college in setting are the different for the student to road the non organization to student that libraries staff also non compromisation. I hope you have a take personal interesting in matter and do you need improvement the solutions. Thank you for भनेर लेख्नुपर्ने हुन्छ। Thank you for your student भनेर लेख्नुपर्ने हुन्छ। Your faithfully your लास्टमा कन्ट्याक्ट नम्बर होइन, अनि जस्ता कुरा लेख्नुपर्ने हुन्छ। यति लेखेपछि हाम्रो इमेल राइटिङ, लेटर राइटिङ चाहिँ कम्प्लिट भएको छ। तपाईँलाई हाम्रो भिडियो education.com YouTube channel कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।